Namaste. You are watching The Best Preparation, a big platform for learning English language. In this lesson today, let's talk about some common verbs in English. Introduction to common verbs in English. This presentation will cover some of the most frequently used verbs in the English language. We'll explore the meaning and usage of these versatile words through short illustrative examples. Okay. The Best Preparation, English language, UKVI, IELTS, IELTS A1, IELTS Life Skills A1, TOEIC, PTE सबै हुन्छ है। यो भरतपुरमा हुन्छ, नम्बर पनि दिएको छ। नेक्स्ट, अब के भर्सटाइल वर्ड्सहरू अथवा चाहिँ कमन वर्ड्सहरू भनेको छ, एकदमै बढी युज हुने, डेली लाइफमा एकदमै बढी युज हुने, तर हामीले जसलाई नेग्लेक्ट गरिरहेका छौँ, सही तवरले राम्रो बुझ्ने प्रयास हामीले गरिरहेका छैनौँ। जस्तो सी देख्दाखेरि हामी के के बुझ्नुपर्छ अरे भने, see means to perceive with the eye. See भनेको देख्नु पनि हो, पर्सिभ, र सी अब्जर्भ गर्नु पनि भनिन्छ सीलाई। I observe the mountains भने जस्तै I saw the mountains भनेको हो। यहाँ हेर्नु, अब्जर्भ गर्नु meaning, I see the birds in the tree, म रुखमा चराहरू देख्छु, I C भयो। अनि दोस्रो मिनिङ हेर्नुहोस् त, सी भनेको त अन्डरस्ट्यान्ड हो, बुझ्नु, देख्नु जस्तै यहाँनिर बुझ्नु पनि सी हो। कसरी हो भन्दाखेरि, she sees the importance of the project, she sees the importance of the project, अथवा तपाईँले I see the importance of the project भन्नुभयो भने मलाई प्रोजेक्टको महत्त्व थाहा छ। She sees the importance of the project भनेको उनले प्रोजेक्टको महत्त्व बुझ्छिन्। हामी कुनै कुरा बुझ्दा हे ओ I C भन्छौँ, त्यो बुझ्नु भन्ने अर्थमा भनेको हो। अनि सी भनेको कम्प्रिहेन्ड गर्नु, कम्प्रिहेन्ड गर्नु भनेको चाहिँ they see the meaning in the poem, comprehend गर्नु, बोध गर्नु, बोध गर्नुलाई पनि सी भनिन्छ। अब यहाँ दिएको नभए पनि फोन नम्बरमा सी भनेको भेट्नु पनि हो, भेट्नु पनि हो, किनभने सी you tomorrow पनि भन्छौँ, go and see the doctor पनि भन्छौँ हामी, फेरि भेटौँला भन्दा सी you again पनि भन्छौँ नि। त्यसो हुँदा भेट्नु पनि हो। कम्प्रिहेन्ड गर्नु भनेको बोध गर्नु, पढेर त्यसमा के रहेछ भन्ने कुरा बोध हुनुलाई पनि सी नै भनिन्छ। They see the meaning in the poem, तिनीहरूले कवितामा अर्थ देख्छन् भनेको बोध गर्छन्। त्यस्तै I see the importance, she sees the importance of the project, बुझ्छिन् भनेको। I see the birds in the tree भनेको चाहिँ यो चाहिँ सामान्य रूपमा अब्जर्भ गर्नु भनेको त देख्नु नै हो, देख्नुलाई नै सी भनेर भनिन्छ, अब्जर्भ गर्नु। सीको कुरा त्यो भयो। हेर्नुहोस् है, यो चाहिँ एकदमै विशेष तरिकाले पढेको हो, बुझ्दै जानु होला कुरो चाहिँ कसो हो भन्ने। अब यहाँ हेर्नुहोस्, कम भन्ने शब्द छ। Come means to move towards a person or place. कोही व्यक्ति अथवा वस्तुतिर, ठाउँतिर जानुलाई चाहिँ कम भनिन्छ, होइन, मुभ गर्नुलाई। जस्तो कमको मिनिङ दुई तरिकाले दिएको छ, एउटा मोसनमा छ, एउटा अराइभल छ। मोसन, कम here, यहाँ आऊ, I have something to show you. मैले तिमीलाई केही कुरा देखाउनु छ। मसँग तिमीलाई देखाउनु पर्ने केही कुरा छ। Come here, I have something to show you. The guests are coming to the party. पार्टीमा पाहुनाहरू आइरहेका छन्। The guests are coming to the party. यो मोसन भयो, चलेको देखियो नि, यहाँ चलेको देखियो। त्यस्तै अराइभल, आगमन, यो आगमनलाई पनि यो कमले सम्बोधन गर्छ। I come home from work at 6 PM. I come home from work at 6 PM. म कामबाट घर साँझ 6 बजीमा आउँछु। Spring comes after winter. Winter पछाडि स्प्रिङ आउँछ। आउने कुरामा पनि कम हुँदो रहेछ। अनि मोसन, मोसन चाल, कम here भनेको छ, the guest are coming to the party भनेको छ। यस्तो दुई अवस्थाहरूमा कम देखियो। अनि हामी कम अन, कम अन भन्छौँ नि, Come on children, come on children and stand in a queue. नानी बाबुहरू आउनुहोस् र लाइनमा बस्नुहोस्। मैले टिचरहरूको लागि एउटा ठुलो भिडियो बनाएर राखिदिएको छु है, एसेम्ब्ली र क्लासरुम इन्स्ट्रक्सन्स भन्ने। अनि अब आयो नेक्स्ट के आयो त भन्दा बी। बी भनेको टु एक्जिस्ट, रहनु, अस्तित्वमा हुनु, केही अवस्थामा रहनु। To have a certain quality, केही क्वालिटी हुनु पनि बी नै हो। जस्तो एक्जिस्ट हुनुमा चाहिँ जस्तो I am a student, the cat is sleeping, यो एम र इज चाहिँ के हो? बी नै हो नि। अथवा तपाईँलाई बी भर्बको बारेमा थाहा छैन भने त लामो भिडियो पनि छ मसँग अर्को। बी भित्र चाहिँ एम, बी भर्ब्स भनेको is, am, are, was, were, अनि यो बी र बिन पनि एक किसिमले भन्ने हो भने अब यसकै पार्ट्सहरूमा परे, यसलाई नै बी भर्ब भनिन्छ। अब यहाँ हेर्नु एक्जिस्टको कुरामा I am a student, the cat is sleeping, Ram is waiting for me, यस्तो कुरा एक्जिस्टमा पर्यो होइन। डिस्क्राइब क्वालिटिजमा चाहिँ she is kind, the flower is beautiful. Quality यो उनको क्वालिटी, सी is kind भन्दा उनी दयालु छन्, the flower is beautiful भन्दा फ्लावर चाहिँ कस्तो छ त? सुन्दर छ। क्वालिटी बताइहाल्यो त्यसको। अनि identity, This is my house, that is a tree. Okay, identify गर्यो नि, that is a tree, that is not a stone, that is a tree, identify गर्यो। This is my house, this is not Ram's house, this is my house, identity. Okay, now अर्को कमन भर्ब इङ्ग्लिसमा के छ भन्नुहुन्छ भने ह्याभ। ह्याभको कुरा गरौँ है। ह्याभ भनेको to possess, to own. Possess भनेको आफ्नो अधिकारमा रहनु, ओन भनेको स्वामित्वमा रहनु। ओके, अब जस्तो पोजेसको इक्जाम्पलमा I have a car, she has three siblings. Siblings भनेको के हो? पेरेन्ट्स भनेको बुवा आमा हो भने सिब्लिङ्स भनेको दाजुभाइ दिदीबहिनी हो। दाजुभाइ दिदी बहिनी एकैचोटि भन्दा सिब्लिङ्स भनिएको हो। अनि अर्को चाहिँ ह्याभको मिनिङ एउटा त पोजेस रहेछ, टु पोजेस, अर्को चाहिँ टु ओन, स्वामित्वमा रहनु। The company has a new building, त्यसको स्वामित्वमा। Do you have any pets? हजुरसँग कुनै पेट्सहरू छन्? पेट्स भनेको कस्तो चिज हो? पेट्स भनेको सोखको लागि पालिने एनिमल्सहरू, जस्तो डग्स, क्याट्स, ऱ्याबिट्सहरू हैन, यस्ता कुराहरू चाहिँ हामी स्फेयर, यिनीहरू पोजेज, have भनेको पोजेज। अनि यति दिएको छ यहाँ, तर तपाईले बुझ्नु पर्दा ह्याभ भनेको खानु पनि ह्याभ हुन्छ, पिउनु पनि हुन्छ। सँग छ त यही भइगयो, सँग छ भयो, यो अधीनमा छ भयो। अनि ह्याभको मिनिङ खानु पिउनु भन्ने पनि हुन्छ, दुख्नु पनि हुन्छ। जस्तो I have a headache भनौँ कसैले भने मेरो टाउको दुखेको छ भयो नि, I have a headache, मेरो टाउको दुखेको छ भनी त्यहीँबाट आयो। I have my breakfast at 6 o'clock खान्छु भयो। Let's have cold drinks भन्दाखेरि पिउँ भन्ने अर्थ लाग्यो। यसरी भनेको हुन्छ। यसपछि अर्को कमन भर्ब कुन रहेछ त भन्दाखेरि अर्को कमन भर्ब चाहिँ यहाँनिर दिएको छ कि यो do. Do भनेको टु पर्फर्म एन एक्सन, कार्य गर्नुलाई नै डु भनिन्छ। डुको मिनिङ त गर्नु हो, डु भनेको। अब यहाँनिर जेनरल एक्सन, स्पेसिफिक टास्क र ह्याबिचुअल बिहेभियर्स तीन खालको कुरा छ यसमा। जस्तो जेनरल एक्सन्स भनेको सामान्य रूपमा गरिने, I do my homework every night, प्रत्येक साँझमा म होमवर्क गर्छु भनेको हो, राति भने पनि भयो। स्पेसिफिक टास्कमा चाहिँ she does the laundry on Saturdays. स्याटरडेजमा यो एस थपियो नि, यसको मतलब सधैँ स्याटरडे भन्ने अर्थ लाग्छ। उनले चाहिँ धुने काम चाहिँ सधैँ शनिबार गर्छिन्। She does the laundry on Saturdays. Okay, general एक्सन्समा I do my homework every night भयो। ह्याबिचुअल एक्सन्स, ह्याबिचुअल बिहेभियर्स, बानी परेको के अरे व्यवहारहरू, बानी परेका व्यवहारहरू हुन्छन् नि। जस्तो he does yoga every morning, उसलाई बानी पर्यो, यो ह्याबिटै भयो उसको, he does yoga every morning. जस्तो यो र यो उस्तै देखिँदैछ होला, तर फरक छ नि। जस्तो I do my homework every night भनेको त कार्य हो नि त, बानी पर्या भन्दा पनि यो त गर्नै पर्यो, I do my homework every night. तर यो चाहिँ he does yoga every morning, I do yoga every morning भने पनि भयो, ह्याबिचुअल एक्सन भयो। यसरी डुलाई पनि तीन ठाउँमा बाँडेको देखियो है। त्यसपछि आयो से। अब आयो से। से भनेको टु एक्सप्रेस इन वर्ड्स, शब्दमा भन्नु, भन्नुलाई नै से भनिन्छ। ओके, अनि सेको पनि दुईटा कुरा छ, एउटा चाहिँ स्पिक हैन, अर्को कम्युनिकेट। एउटा स्पिक छ, अर्को कम्युनिकेट छ, अर्को चाहिँ डिक्लेयर छ। अब जस्तो I say hello to my neighbor हो, they say, अब यो चाहिँ म छिमेकीहरूलाई हेलो भन्छु, नमस्ते भन्छु भनेको हो। यो चाहिँ स्पिक भयो, हेलो भनेर स्पिक गर्छु भने हो, I say hello भनेको त त्यो बुझियो। तर they say they will arrive at 6 PM, तिनीहरू भन्छन् तिनीहरू साँझ 6 बजे आइपुग्छन् रे, आइपुग्ने छन् अरे भन्दाखेरि यो चाहिँ कुराकानी गरेको हो नि त, कम्युनिकेट गरिएन यहाँनिर। स्पिक र कम्युनिकेट फरक देखियो नि।
स्पिक भनेको आफैले बोल्नुभयो, तर यो कम्युनिकेट भने त कसैलाई सुनाउँदै हुनुहुन्छ त। They say they will arrive at 6 PM भनेको त तिनीहरूले 6 बजे आइपुग्ने कुरा गर्दैछन् भने हो नि। तिनीहरू भन्छन् कि तिनीहरू 6 बजे आइपुग्ने रे, आइपुग्छन् रे भन्ने कुरा आयो। अनि डिक्लेयर, डिक्लेयर गरिदिनु, जस्तो the teacher says the lesson is important. सरले, गुरुले चाहिँ लेसन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भन्दाखेरि डिक्लेयर गरिदिनु भयो नि त। The teacher says the lesson is important. सरले, टिचरले चाहिँ लेसन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भनेको। अनि आयो गो है। गो भनेको to move from, sorry है, to move from one place to another, एक ठाउँबाट अर्को ठाउँमा सर्नु जानुलाई नै गो भनिन्छ। गो पनि यहाँ तीन खालको देखाएको छ। एउटा वक, वक भनेको पनि त गो नै हो। I go to the park every day. Okay, I go to the park every day. I walk to the park every day हो, गो टु प्रयोग गरिन्छ। अब सी ड्राइभ्स टु वर्क भन्ने ठाउँमा नै she goes to work by car भनेर भनेको छ। यो ड्राइभको काम पनि गोले गरिरहेको छ, वकको काम पनि गोले गरिरहेको छ, ट्राभलको काम पनि गरेको छ। They go on vacation every summer. They travel, they travel होइन, they travel every summer भनेर भनेको छ। अब गो भनेको त वक पनि रहेछ, ओके, ड्राइभ पनि रहेछ। यसलाई अर्को बनाउनु पर्यो भने सी ड्राइभ्स टु वर्क हुन्छ। सी ड्राइभ्स टु वर्क हुन्छ। सी ड्राइभ्स टु वर्क भनेको she goes to work by car भयो होइन, बाई बसमा जान्छन् भने बस भयो। ड्राइभ गर्दा पनि ड्राइभ भन्ने अर्थमा पनि गो नै आएछ नि। She goes to work by car भन्नु नै सी ड्राइभ्स टु वर्क हो, काम गर्न ड्राइभ गरेर जान्छन् भन्ने अर्थ हो। अब यहाँनिर हेर्नुहोस् लास्टमा, यो लास्ट हो, यसमा गेट भनेको to obtain, to become. Obtain भनेको पाउनु हो, पाउनु प्राप्त गर्नु हो। बिकम भनेको हुनु हो, हुनु हो। अब हेर्नुहोस् है, अब्टेन, अब्टेन भन्ने शब्दलाई नै गेटले रिप्लेस गरिदियो क्या। यहाँ हेर्नुहोस्, I get a new book from the library. ल्याउनु, पाउनु, ल्याउनु भन्ने अर्थ पनि हो यो, किनभने प्राप्त गर्नु, ल्याउनुलाई पनि अब्टेन भनिन्छ। I get a new book from the library, लाइब्रेरीबाट नयाँ किताब ल्याउँछु। त्यस्तै बिकम भनेको हुनु। She gets tired after a long day. She gets tired, उनी थकित हुन्छन् भयो नि। हुनु भने सी बिकम्स टायर्ड भनिरहनु परेन, सी गेट्स टायर्ड भन्दा भइहाल्यो। She gets tired after a long day, okay, after a long वकहरू कुनै हुनसक्छ नि। अनि गेट भनेको पाउनु पनि हो, पाउनु, रिसिभ गर्नु। They get a package in the mail, तिनीहरूले प्याकेज मेलमा पाउँछन् भनेको छ, पाउँछन्। रिसिभ गर्नु, हुनु, अब्टेन गर्नु, यो सबै के रहेछ? गेट रहेछ। हेर्नु त, I get a new book from the library भनेको नि के हो त? हामी I borrow, I take भन्छौँ, त्यही I get भन्दा भइहाल्यो होइन। अनि म थाकेँ भन्दाखेरि नि, म टायर्ड भएँ भन्दाखेरि नि I got tired हुन्छ। अनि she gets tired भनेको थाक्छिन् अथवा चाहिँ टायर्ड हुन्छिन् भन्ने अर्थ भयो। रिसिभ भनेको they get a package, receive गर्छन् भनेको हो। अब हजुरले अहिलेसम्ममा नि यहाँ हेर्नुहोस् त, हामीले कति पढेर ल्यायौँ। कमन भर्ब्सहरू यिनीहरू नै हुन्, यहाँ लेखेकै छ। एउटा पढ्यौँ हामीले सीको बारेमा, अर्को कमको, अर्को हामीले बीको कुरा गऱ्यौँ, अनि ह्याभको कुरा गऱ्यौँ, डुको कुरा गऱ्यौँ, से, गो, गेट, यतिसम्म हामीले अध्ययन गऱ्यौँ आजको यस भिडियोमा। हजुरलाई यो कस्तो लागिरहेछ होइन, केही न केही त कमेन्ट गर्नुपर्छ है, कमेन्ट गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तो खालको लेसनले नबुझे जस्तो लाग्दा लाग्दै पनि आफ्नो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न सहयोग गर्छ। तपाईमा कन्फिडेन्स लेभलहरू बढ्दै जान्छ यसबाट। Thank you very much for watching this video. See you next time. Bye bye.